के हुने हो र? I love him so much होइन, मेरो लागि एकदम हुन्छ अनि मैले एकदम रेस्पेक्ट गर्छु उहाँलाई होइन। म जहिले पनि भनिरहेको छु, म होइन, मलाई कसैले नराम्रो गरिदिन्छ भने नि म कोही मान्छेसँग नबोली बस्न नसक्ने खालको मान्छे होइन क्या। I mean love भनेर भनेको छैन होइन। अब मैले अब भोलि हजुरसँग टिकटक बनाउनु पनि सक्छु नि त, अनि हजुर मेरो बोयफ्रेन्ड हो त, त्यो मेरो पर्सनल कुरा हो होइन। लभ भनेको कुरा के हुन्छ, आज छ भोलि छैन भन्ने हुन्छ। अब हुन्छ नि, अब के भन्ने, म टिकटक जोसँग पनि बनाउँछु क्या, मेरो मुखले त मैले भनेको छैन नि त I mean love भनेर। मैले हो नि भने होइन, होइन नि भने होइन, होइन जो नि हुन सक्यो नि त। मिलाएर बुझ्नु भनेपछि मिलाएर बुझ्नु पऱ्यो नि होइन। मलाई कुसुम भन्दा नि बढी अब सकम्बरी भनेर चिन्नुहुन्छ, अनि मलाई त्यही नामले बोलाउँदाखेरि धेरै खुसी लाग्छ। म एकदम अनेस्ट मान्छे हो, म जे हो त्यही भन्छु। छैन यस्तो भएको थियो भन्न त भन्नुभएको थियो होइन, एकदम अब एकदम अनेस्ट भएर भन्न पर्दाखेरि। अनि त्यति बेला मेरो टाइम मिलेको थिएन, त्यही भएर मैले गर्न नपाएको, उहाँहरूले नसम्झिनु भएको चाहिँ होइन। मैले बच्चैदेखि सानैदेखि देखेको सपना मेरो रहर थियो कि त्यो केही बन्ने होइन, उहाँले पुरा गरिदिनु भयो, अनि म किन नबोल्ने भन्ने कुरा हुन्छ र, त्यस के मनपर्छ भन्ने कुरा हो होइन। अब सबैलाई एउटै हुन्छ भन्ने छैन। अब मलाई हेर्दाखेरि त मलाई एकदम अन्डरस्ट्यान्डिङ मान्छे चाहिन्छ होइन, एकदम मलाई एकदम केयर मात्रै चाहिन्छ, मलाई राम्रोसँग बोल्दै मात्रै हुन्छ कि कोहीले पनि मेरो एक कप कफीको पे गर्नु पनि पर्दैन क्या। सरी, म त कत्रो हाँस्थेँ यस्तो के फोन। मैले मिडियामा आएर I mean love भनेर भनेको छैन होइन। अब मैले अब भोलि हजुरसँग टिकटक बनाउनु पनि सक्छु नि त, अनि हजुर मेरो बोयफ्रेन्ड हो त,
हो त केटा?
हो होइन, होइन भने त्यसरी नै लिन पर्यो। साथी सक्छ, के हुनसक्छ, अब मैले नभनेसम्म होइन, अनि कोही हुनसक्छ होइन, अनि के पत्याउने भन्ने कुरा हो कि छैन।
जस्तो अब टिकटकमा चाहिँ तपाईँको एकजना पुरुषसँग चाहिँ एकदमै धेरै टिकटक आएपछि माया प्रेमको कुरा अलिक बढी आइसकेपछि उहाँ अभियसली लभमा छ कि भन्ने हुन्छ, तपाईँले पनि त्यही किसिमको दिनुहुन्छ त्यो सन्दर्भ होइन, त्यसकारण तपाईँ लभमै हो कि नै भनेर
होइन त्यस्तो त्यो मेरो पर्सनल कुरा हो होइन। लभ भनेको कुरा के हुन्छ, आज छ भोलि छैन भन्ने हुन्छ। अब हुन्छ नि, अब के भन्ने, म टिकटक जोसँग पनि बनाउँछु क्या, मेरो मुखले त मैले भनेको छैन नि त I mean love भनेर। त्यही भएर यो कुराहरू सिरियसली नलिनु भन्न चाहन्छु।
भनेको अहिले त्यो मिडियामा आएको अथवा टिकटकभरि तपाईँको देखिएको पुरुष तपाईँको बोयफ्रेन्ड होइन,
मैले हो नि भने होइन, होइन नि भने होइन, होइन जो नि हुन सक्यो नि त,
मिलाएर बुझ्नु पर्यो।
मिलाएर बुझ्नु पर्यो
तर क्याप्सनहरूले त त्यस्तै बुझाउँछ नि त।
होइन पनि भन्नुभएको छैन।
होइन। अब मैले हुन्छ नि मिलाएर बुझ्नु भनेपछि मिलाएर बुझ्नु पर्यो नि होइन।
भइसक्यो त, उहाँले मिलाएर बुझ्नु भनेपछि हामी बुझ्छौँ। जस्तो तपाईँले यो बिचमा धेरै म्युजिक भिडियोहरू गरिसक्नुभयो, तर पनि तपाईँलाई त्यो एउटा ब्रान्ड नेम सकम्बरी छ नि, कस्तो लाग्छ यो ब्रान्ड नेमले तपाईँ चिनिँदै गर्दाखेरि?
एकदम खुसी लाग्छ हुन्छ नि। अब सुरुकै भिडियो त्यही हो, अब सबले त्यही भनेर चिन्नुहुन्छ। मलाई कुसुम भन्दा नि बढी अब सकम्बरी भनेर चिन्नुहुन्छ, अनि मलाई त्यही नामले बोलाउँदाखेरि धेरै खुसी लाग्छ।
र अब जस्तो यतिखेर सकम्बरीकै नामले चिनिरहँदाखेरि सकम्बरी भनेर जसले तपाईँलाई परिचय दियो, आदरणीय प्रकाश सपुतको फिल्म आउँदैछ, त्यो फिल्ममा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? फेरि आजभोलि त के छ भने पब्लिसिटीको नआउने हलमा देखिने नै हुनसक्छ,
त्यस्तो होइन, म एकदम अनेस्ट मान्छे हो, म जे हो त्यही भन्छु। छैन यस्तो भएको थियो भन्न त भन्नुभएको थियो होइन, एकदम अब एकदम अनेस्ट भएर भन्न पर्दाखेरि। अनि त्यति बेला मेरो टाइम मिलेको थिएन, त्यही भएर मैले गर्न नपाएको, उहाँहरूले नसम्झिनु भएको चाहिँ होइन।
भनेको बसन्तमा तपाईँ हुनुहुन्न।
मलाई राख्न खोज्नु भएको थियो, म आफै बिजी भएको भएर नमिलेको।
जस्तो अब तपाईँ उहाँकै कारणले यति धेरै आज व्यस्तता बढ्यो, उहाँकै एउटा यति ठुलो प्रोजेक्टमा तपाईँ टाइम दिन किन नसक्नु?
त्यस्तो होइन नि, अब हुन्छ नि, अब जे भए पनि अब मैले गर्छु होइन, सबै काम छोडेर भए नि गर्थेँ होला। त्यो दिन यस्तो भएको थियो कि म त्यति बेला भ्यालीमा थिएन, टाढै थिएँ, अनि उता बोलिसकेको काम होइन, काम त काम हो, धोका कसैलाई दिनु हुँदैन कि। अनि त्यही भएर अनि म आउनै नमिल्ने भएको भएर अनि त्यस्तो भयो।
तपाईँलाई पछुतो लागेको छैन आज बसन्तमा किन नआउनु?
मलाई अफकोर्स लागेको छ नि मनमा नै, अब लागेर के गर्ने, ठिकै छ, जे हुन्छ राम्रै हुनुहुन्छ।
ओके, पछिल्लो समय चाहिँ प्रकाश सपुतसँगको सम्बन्ध तपाईँको कस्तो छ?
के हुने हो र? I love him so much होइन, मेरो लागि एकदम हुन्छ नि, मैले एकदम रेस्पेक्ट गर्छु उहाँलाई होइन। म जहिले पनि भनिरहेको छु, म होइन, मलाई कसैले नराम्रो गरिदिन्छ भने नि म कोही मान्छेसँग नबोली बस्न नसक्ने खालको मान्छे होइन क्या। मलाई बोल्नै पर्छ, उहाँले त मेरो केही नै गर्नु भएको छैन, उहाँ एकदम राम्रो हुनुहुन्छ मेरो लागि होइन। अनि मैले बच्चैदेखि सानैदेखि देखेको सपना मेरो रहर थियो कि त्यो केही बन्ने होइन, उहाँले पुरा गरिदिनु भयो, अनि म किन नबोल्ने भन्ने कुरा हुन्छ र, त्यस्तो छैन केही पनि, राम्रो छ।
ओके, हामी जोडिहाल्छौँ। हामीसँग भुवन के पोखरेल जो तपाईँको यो म्युजिक भिडियोको जोडी हुनुहुन्छ उहाँ, विशेष गरी अहिले कुराकानी सुरुमा के आयो भने आफ्नो बोयफ्रेन्डलाई सार्वजनिक उहाँ त्यति गर्न चाहनुहुन्न, रिलको बोयफ्रेन्डलाई नै सार्वजनिक गर्न खासै त नचाहेको भएर हामीले बिचमा ल्याएको हो खास भुवनजीलाई होइन।
पत्याउनु भयो
अब भुवनजी गरिब, उहाँ धनी होला म्युजिक भिडियोमा जहाँसम्म लाग्छ।
हजुर,
कुसुमजी उहाँ कतिको गरिब र कतिको मायालु हो खासमा?
उहाँ? अब मलाई रियल लाइफको त थाहा भएन होइन, रिलमा कुरा गर्दाखेरि चाहिँ उहाँ एकदम लभिङ खालको स्विट मान्छे हो, अनि है, अनि गरिब ठिकै ठिकै है।
तपाईँलाई चाहिँ जस्तो अब म्युजिक भिडियो कोही केसमा भुवनजीमा एक किसिममा आउँछ, जस्तो धनी मान्छे मनपर्छ कि गरिबमा मायालु हुन्छ?
के भन्ने त्यस्तो आफूलाई के मनपर्छ भन्ने कुरा हो होइन। अब सबैलाई एउटै हुन्छ भन्ने छैन। अब मलाई हेर्दाखेरि त मलाई एकदम अन्डरस्ट्यान्डिङ मान्छे चाहिन्छ होइन, एकदम मलाई एकदम केयर मात्रै चाहिन्छ, अरू केही कुरा मैले कसैबाट कहिले पनि एक्सपेक्ट गर्ने बानी छैन।
जस्तो कि आफ्नो हुनेवाला मान्छेहरूमा प्रायः नायिका मोडलहरू चाहिँ अलिक धनाढ्य मान्छे खोज्ने गर्छन् कि, तपाईँको त्यो रोजाइमा पर्छ कि पर्दैन कि अलिक धनी हुनुपर्छ मेरो मान्छे?
अब भन्दाखेरि नाइस हुन भने जस्तो हुन्छ मलाई, हुन्छ नि मलाई राम्रोसँग बोल्दै मात्रै हुन्छ कि कोहीले पनि मेरो एक कप कफीको पे गर्नु पनि पर्दैन क्या, म त्यस्तो खालको मान्छे हो, सबलाई सोद्धा हुन्छ।
ओके भुवनजी, जस्तो यो म्युजिक भिडियोमा तपाईँ एक गरिब तर माया गर्नुहुन्छ उहाँलाई होइन त, थोरै स्टोरी भनिदिनुहोस् त, किन सार्वजनिक भइसकेको छ
सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। म आज विमोचन भएको मेरै हातको के मैले बुनेका रहर बोलको गीतको मोडल साथमा हुनुहुन्छ मसँग अर्को हाम्रो लेडिज मोडल कुसुम शर्मा। अब यो गीतको स्टोरी चाहिँ हुन्छ भने उहाँ एकदम धनी बुवाको छोरी है, उहाँले मलाई कुट्नु पनि भएको छ के।
हो नि।
अब कहिलेकाहीँ के हुन्छ नि सुटिङको क्रममा एक टेकमा हुँदैन, दुई टेक, तिन टेक, चार टेक खानुपर्ने अवस्था हुन्छ।
मैले हजुरलाई झापड हाने कहाँ?
भनेर चाहिँ कुरै खानुभयो।
ल अनि बुवाले खोज्न आउने बेलामा
ए मैले त खाएको हो नि, होइन हजुरले खाएको।
होइन मैले खाएको मैले। अनि यस्तो गीतहरूमा हुन्छ ठिक। मलाई उहाँ पनि शील स्वभाव भएको जस्तो लाग्यो, मेहनती हुनुहुन्छ, राम्रो काम गर्नुहुन्छ। तर त्यही हो, अब यो गीतमा चाहिँ अब उहाँ एकदम धनी बुवाको छोरी हुनुहुन्छ, म चाहिँ एउटा घरमा काम गर्ने कामदारको भूमिकामा छु। गीत हेर्नु होला, युट्युबमा आइसकेको छ। हजुर यो सम्पूर्णले मैले बुनेका रहर स्वरूपराज आचार्य अथवा मेरो नाम भुवन के पोखरेल अथवा उहाँको नाम कुसुममा सर्च गर्नुभयो भने यो गीत हेर्न पाउनुहुनेछ।
ओके
अरू तपाईँको तर्फबाट भनिदिनु न हो के
मैले कति बोलिसकेँ नि।
हो, घाँटी नै सुक्यो हो।
कुसुमजी, जस्तो यो म्युजिक भिडियोमा चाहिँ जस्तो उहाँ एउटा घरमा काम गर्ने व्यक्तिसँगको माया होइन, तपाईँको जीवनमा पनि अहिले पनि तपाईँ सायदै यो काठमाडौँ सिटीमा डेरामै बस्नुहुन्छ होला अहिलेको समयमा होइन, कुनै काम गर्ने घरको अथवा कुनै त्यस्तो खालको मान्छेसँग अलिक अट्र्याक्सन भनौँ न, लभै पुरै नभनिहालौँ, कोही मन परिहालेको छ?
होइन यस्तो हुन्छ कि लभ भनेको त होइन, लभ लेभल हुँदैन क्या, यो यस्तो उस्तो भन्ने होइन, मन जो पनि पर्न पायो नि त, मनसँग मन मिल्ने कुरा हो नि त। त्यही भएर यस्तो काम गर्ने नै हुनपर्छ, काम नगर्ने नै हुनपर्छ भन्ने त्यस्तो केही पनि हुँदैन, आफूलाई मन पर्न पर्यो। अनि मेरो घर छ त नवलपरासी, मलाई किन काठमाडौँमा घर चाहियो, छ त मेरो।
सप्तरीमा घर छ। अब मेरो त एउटा डायलग सप्तरीको जन्मेको ठाउँ त्यहीँ, हुर्केको ठाउँ त्यहीँ, क्लाससम्म पढेको ठाउँ त्यहीँ। अहिले पनि यहाँ बाटोमा हिँड्दाखेरि यहाँ कसैले चिन्नुहुन्न, बोलाउनुहुन्न, तर जिल्लामा गइयो, आफ्नो ठाउँमा गइयो भने ओहो भुवन के पोखरेल आएछ है भन्ने एउटा मान सम्मान पाउनु नै गाउँबाटै हो क्या।
अब भुवनजी, कुसुमजीसँग यो माया प्रेमको कुरा धेरै हुन्छ कि, किनकि उहाँ ओपन मान्छे हो, उहाँले आफूले मन पराएको अथवा कोही केही छ भने केही भन्नु मन छ भने सजिलै लेखिदिनुहुन्छ।
हो
टिकटकमा पनि अलिक पछिल्लो समय एकजनाकोसँग एकदमै माया प्रेमको कुरा आइरहेको हुन्छ क्या, तपाईँलाई लागेको छ नि उहाँ माया प्रेममा हुनुहुन्छ कसैसँग? लागेको छ।
खै अब म यसको बारेमा केही पनि नभनौँ, तर उहाँको मोबाइल प्रायः जसो 10 बजीसम्म अफै हुन्छ। मलाई यति चाहिँ थाहा, त्यही हो।
त्यो तपाईँलाई दिएको नम्बर अफ होला नि त, अर्को नम्बर।
सरी, म त कत्रो हाँस्थेँ। यस्तो के फोन 10 बजीसम्म अफ हुन्छ अरे, कति कल हान्नु रहेछ।
होइन
यस्तो हो कि म सुत्छु कि एकदम, म त्यो मुभी हेरेर बस्छु होइन। मलाई बिहान सबलाई थाहा नि बिहान कति मिठो निद लाग्छ भनेर। म 10 बजेसम्म चाहिँ उठ्न चाहिँ म 8 बजे उठ्न थालेको आजकल, अनि डिएनडीमा राखे पछाडि हुन्छ नि 10 बजे पछाडि मात्र खुल्छ कि, त्यस्तो हो।
ओके, भनेपछि भुवनजी राति पनि बिहान पनि कल गर्नुहुन्छ?
होइन
त्यस्तो
होइन होइन कहाँ हो यो बिचमा काम पनि त्यस्तै भयो।
यो कामले गर्दा होला नि त अहिले।
हाम्रो यो कार्यक्रम गर्ने गर्ने भन्दा पनि सरेको सरै भयो कि यो गीत सुटिङ भएकै कहिले मङ्सिर या पुसमा सुटिङ भएको है हाम्रो गीत होइन, मङ्सिरमै होला, मङ्सिर पुसमा सुटिङ भएको गीत अहिले भर्खर सार्वजनिक हुँदैछ भनेपछि अब त्यस्तै हरेक कुराहरू सेड्युलहरू नमिलेर यस्तो भएको।
पुस्न हो कि
त्यो बिचमा उहाँसँग कहिलेकाहीँ कुरा हुन्थ्यो।
अब जस्तो कि अब तपाईँ अहिले भित्र कार्यक्रम भयो, आज पूर्व प्रधानमन्त्री झलनाथ खनाल आउनुभयो भने तपाईँको त्यो विमोचन कार्यक्रममा तपाईँले माला लाउनु भएको छ, उहाँले खोलेको हो कि अथवा के हो? एकचोटि त्यो माला किनकि एक बिजोडी देख्छु क्या, माला तपाईँले लगाइदिनु पर्यो।
मैले गर्ने हो
कस्तो हुन्छ
होइन नि,
होइन, यो
होइन तपाईँहरू त अब म्युजिक भिडियोको जोडी नै हो नि त, त्यस कारणले एउटै देखिनुपर्छ भन्ने कुरा हो।
हजुर।
अब यो माला लगाइदिए गर्दा कुसुमजी अहिले आयो भने जस्तो बिहे भयो जस्तो हुन्छ होइन?
बिहे गरौँ भएको छैन भने मलाई डर लाग्छ खासमा बिहे।
इक्जाम्पल भनौँ न, जस्तो के कलाकारितामा त्यस्तो कुरा देखेर
त्यसो होइन, म कसैको पर्सनल कुरामा बोले होइन, मन मिलेन छोट्यो के भयो त त्यस्तो त्यो पर्सनली आफूलाई किन भन्दाखेरि आफूमाथि चाहिँ विश्वास छैन।
जस्तो तपाईँ त यही माघमा कि फागुनमा कहीँ बिहे गर्दै हुनुहुन्छ भन्ने कुरा आइरहेको थियो सामाजिक सञ्जालमा अथवा न्युजमा, फेरि अहिले चैत आइसक्यो, कि अब वैशाखमा गर्दै हुनुहुन्छ कि नगर्ने
मैले त्यस्तो भने भए मैले लेख्थेँ होला होइन, इन्भिटेसन कार्ड पठाउँथेँ होला, मैले भनेको छैन। हल्लाको कुरा के पत्याउनुहुन्छ?
भनेको अब गर्ने सोच त हुनुहुन्छ होला, कहिले गर्ने
होइन होइन, भर्खर त म 1 वर्ष भएको छु अनि यो उमेरमा बिहे गरेर म के गर्ने?
भनेको नगर्ने तत्काल।
गरेँ भने भन्छु होइन, अब लुक्दैन होला गरेँ भने होइन। अहिले चाहिँ रिसेन्टली चाहिँ त्यस्तो प्लानहरू केही पनि छैन।
जस्तो कतिपयले चाहिँ लभ गरेको देखाउँदैन, लभ गरेको समय बिहे गर्छ क्या। तपाईँको एउटा पर्सनल धारणा भनिदिनुहोस् न, लभ गर्ने 5-7 वर्ष पनि लभ गर्नेहरू हुन्छन्, तपाईँको विचारमा लामो समय लभ गरेर त्यो व्यक्तिलाई एकदमै चिनेर गर्नुपर्छ कि झट्टै बिहे गर्नुपर्छ महिनामा?
यस्तो हुन्छ, अब लभ म्यारेज अरेन्ज म्यारेज भनेको आफ्नो हो। अब लभ म्यारेजमा सबै थाहा हुन्छ, उनीहरू बुझ्न पाइन्छ एकअर्कालाई राम्रोसँग होइन, त्यो भयो। अनि अरेन्ज म्यारेजमा के हुन्छ, बिस्तारै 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 बुझ्दै जाँदा छुट्टै लभ परिरहेको हुन्छ, त्यो क्युट हुन्छ होइन। अनि त्यस्तै हो, मलाई चाहिँ केही पनि लाग्दैन।
दुइटै छ
बिहे लभ गर्ने अनि झ्यापझुप बिहे गर्ने, फेरि अर्कोसँग गयो भने तनाव हुन्छ।
भनेपछि कोही व्यक्ति आयो भने तपाईँ बिहे गरौँ भनेर उसले भन्यो भने तपाईँ गर्नु तयार?
मन पऱ्यो भने उसको ऊ कस्तो छ, उसले मलाई कसरी ट्रिट गर्छ भन्ने कुरा त विचार गर्न पर्यो नि होइन। हतार गर्ने होइन, हतार गर्ने होइन केही कुराको लागि होइन। तातै खाउँ छिटै मरौँ हुँदैन होइन। अलिक विचार गरेर यो मान्छेसँग म लाइफ काट्न सक्छु त भन्ने एकपल्ट हुन्छ जस्तो लाग्छ भने that's fine.
तपाईँको त कति म्युजिक भिडियो उहाँसँग कि पहिलो कि अरू पहिलो नै हो?
उहाँसँग पहिलो हो, पहिलो गीत हो। हजुर।
हजुर। अब उहाँको आफ्नो सहकर्मीको बिहे खान कतिको तयार हुनुहुन्छ, आतुर हुनुहुन्छ?
गर्दिनँ
म त एकदम अब त्यो पनि हो। अर्को कुरा अब अन्य गीतहरूमा पनि मैले उहाँलाई केही गीतहरू अझै आउने क्रम छ, सुटिङ हुने क्रम छ, अझै उहाँसँग सहकार्य गर्ने, प्लस जति सक्दो उहाँको बिहेमा उहाँले बोलाउनुहुन्छ पनि अझै धेरै आशा गर्ने क्या। मैले चाहिँ त्यही मनमा राखेको छु कि कसो
होइन, म बिएसए गर्ने सोचमा छैन होइन। अहिले भयो भने भन्छु। अब यो बिहे बिहे भन्लान् र अनि सबै त अर्कै हल्ला हुन्छ क्या।
होइन, तपाईँको जस्तो तपाईँ त प्रेममा हो, त्यस कारण अब तपाईँको त बिहे हुने हो, 1-2 वर्ष लाग्ला, 1-2 महिना लाग्ला, त्यही भएर सोधेको,
अनि ठुलो भइसक्यो गर्छु नि, अहिले त गर्दिनँ।
अलिक ठुलो भएपछि उमेरले। ओके, अब जस्तो तपाईँको सामूहिक सञ्जालमै आएका चर्चालाई नै प्रश्न बन्छ मिडियामा, तपाईँले अलि हट रूपमा प्रस्तुत हुनका लागि पनि चाहनुहुन्छ अथवा सजिलो मान्नुहुन्छ? जस्तो ड्रेसअपको कुरा होला, म्युजिक भिडियोको कुरा, केही समय चर्चा भयो नि तपाईँको एउटै भिडियोको कारणले, एउटै फोटोको कारणले।
हो
अहिले कतिको डर लाग्छ तपाईँलाई कतै सार्वजनिक कार्यक्रममा हिँड्दाखेरि त्यस्तो खालको ड्रेस लगाउन अथवा यस्तो ड्रेस नलगाउँ कि अलि ओपन होला भनेर?
लाग्छ नि, डर लाग्छ नि। म सुटिङमा भन्छु भन्दाखेरि अब हुन्छ नि, ल भिडियोमा हेर्दा के यस्तै नलाग्ला होइन, लाएर मान्छेहरूको अगाडि टेक्निसियनहरूको अगाडि वरिपरि
यो सुटिङमा अरूले
त्यसै खासै लुगा छ नि, म लगाएको लुगा होइन, त्यस्तै लाउँछु।
बरेन बहादुर नै होला तपाईँको फिल्म, किरण केसीसँग जुन तपाईँको केमिस्ट्री थियो त्यो चर्चा यहाँ अलिक हामीले त्यस्ता खालको फेरि पनि अफर आयो भने तपाईँ गर्नुहुन्छ कि?
अब त्यसरी भन्दाखेरि त्यो अफेक्ट गर्ला होइन। अब हुन्छ नि सधैँ क्या मलाई त्यो हुन्छ नि, अब त्यो धेरै ओपन अप हुन पनि राम्रो लाग्दैन, अलिक डिस्टेन्ट डिस्टेन्ट गर्ने के भन्ने छ। अब जन्ते बाख्रा आउँदैछ होइन छिट्टै न्यु इयर पछाडि, त्यसमा चटपटा के पनि
त्यहाँ कस्तो भूमिका आउनु? फेरि जनता बाख्रै कुराकानी होइन, तपाईँलाई फेरि प्रश्न आउँछ त फिल्म आउने बेलामा अझ बढी। विवाह र प्रेमले छोड्दैन है कहिले पनि, प्रेम र विवाहमा आन्सर दिनलाई। र भुवनजी, पूर्व प्रधानमन्त्री ल्याएर भव्य गर्नुभयो, म्युजिक भिडियो रिलिज गर्नुभयो होइन, किन थियो यस्तो पूर्व प्रधानमन्त्रीले ल्याउनु भयो, अलिक तामझाम गरौँ भन्ने हो कि के थियो?
अब खास यसमा के हुन्छ भनेदेखि अब मैले विगतमा मेरो जति पनि गीतमा अभिनय छ पछिल्लो पटक अनि हाम्रो साथीभाइहरू हुनुहुन्छ, ठिकै छ, कलाकारलाई हौसला पनि हुने, एउटा गीत आयो है भन्ने एउटा बजारमा छाप पनि जाने। अनि भुवन पोखरेलको अभिनय रहेको गीतमा चाहिँ हामीले खेल्दाखेरि हामीले पनि प्रशंसा पत्र लगायत पाउने, सम्मान हुने भन्ने एउटा कलाकारलाई हौसला प्रदान गर्नको लागि जुन मेरो अभिनयमा रहेको पछिल्लो पटकको गीतहरूमा चाहिँ कार्यक्रमहरू यसरी नै सार्वजनिक भइरहेको छ, विमोचन गीतको विमोचन कार्यक्रमहरू भइरहेको छ। योभन्दा अघिल्लो गीत तिजको गीत पनि यही ठाउँमा निकै राम्रै विमोचन भएको थियो, हजुर पनि आउनु भएको थियो होला सायद। अनि त्यस दुईवटा भयो, त्यसपछि अहिले तिनवटा भयो। मलाई के लाग्छ भनेदेखि गीत एउटा बजारमा ल्याउनु मात्रै ठुलो कुरो भएन, हामीले गीत खेल्नु मात्रै ठुलो कुरो भएन, त्यसमा खेल्ने अन्य कलाकारहरूले नयाँ कोही, जस्तो हजुर पनि पहिलोचोटि फर्स्ट खेल आउनुभयो, त्यस्तो अर्को सिस्टर फर्स्ट हुनुहुन्थ्यो, अर्को हाम्रो एकजना सर फर्स्ट हुनुहुन्थ्यो। जे होस् वास्तवमा गीत खेल्दाखेरि यस्तोसम्म हुने रहेछ है, यसरी हामीले एउटा प्रशंसा पत्र भयो भने पाउने रहेछौँ भन्ने उहाँहरूको हौसला बढ्ने हो क्या। त्यो भएर गीत ल्याउनै ठुलो कुरो भएन र गीत सार्वजनिक गर्नु पनि ठुलो कुरो भएन। र त्यो गीत सार्वजनिक गर्दाखेरि त्यसमा उपस्थित व्यक्तिहरू, नयाँ व्यक्तिहरूले प्रशंसा पत्र पाउनु, सम्मान पाउनु, उनीहरूले माया पाउनै ठुलो कुरो जस्तो लाग्छ मलाई।
ओके, ल आजलाई अब रहर गीत युट्युबमा आइसकेको छ, एकपल्ट सबैले हेर्नु, मैले बुनेका रहर।
मैले बुनेका रहर।
कुसुमजी, अन्तिममा केही छ तपाईँको आउने प्रोजेक्ट पनि भनिदिनु, सधैँ भेट नहोला, फिल्म त भनिसक्छ।
गीतहरू आइरह हुन्छ, त्यसरी हराएको पनि होइन आए जसरी होइन। अहिलेलाई चाहिँ हाम्रो नयाँ गीत रहर आइसकेको छ, अनि I hope सबैजनालाई मनपर्छ होला।
अहिले महिनामा चाहिँ कति जति खेल्नु भएको छ?
मैले जहिले पनि त दुईवटा तिनवटा खेलिरह हो पहिल्यैदेखि, अहिले पनि त्यही नै हो।
जस्तो अब दुईवटा तिनवटा मात्रै म्युजिक भिडियो खेलेर अरू बिजनेस नगरेर सस्टेन हुन कलाकारलाई अलिक गाह्रो छैन?
अनि त्यही हो, अनि त्यस्तो धेरै ऊ पनि छैन, लाइक ठिकै, यस्तो ठुलो ठुलो सपना देखेर पनि भएन, ठिकै लाइक चलेगा।
ओके, हस्, समयको लागि तपाईँहरूलाई धेरै।
लास्ट अन्तिममा भनेदेखि जस्तो मैले बुनेका रहर जुन गीत अहिले जुन बजारमा आएको छ, हामीले त्यो गीतको लागि धेरै दुःख गरेका छौँ। हाम्रो यो गीत 3 चोटि त एडिट भएको छ विभिन्न ठाउँमा, त्यसमा हामीले भिएफएक्स गर्ने ठाउँमा भिएफएक्स गरेका छौँ, विभिन्न लाइटहरू हालेका छौँ र अत्याधुनिक तरिकाले यसमा हामीले जुन चाहिने कुराहरू हामी कलाकारभन्दा फाल्टो त्यो एउटा ब्याकग्राउन्डदेखि लिएर होइन केही धेरै कुराहरू त्यसमा थपेको छौँ। नयाँ तरिकाले डिजाइन गरिएको छ गीत, सबैजनाले माया गरेर हेरिदिनुहुन्छ भन्ने विश्वास पनि गरेको छु, हेरी पनि दिनु होला।